चलचित्र जोनी जेन्टलम्यानलाई युवा निर्देशक, जसले एक दशकभन्दा लामो समय नेपाली म्युजिक भिडियो डिरेक्सन, त्यसै गरी एक राम्रो एडिटर, एक राम्रो प्राविधिक भएर काम गरिरहनु भएको थियो। उहाँको पहिलो चलचित्र हो एज अ डिरेक्टर भएर जोनी जेन्टलम्यान। र जोनी जेन्टलम्यानलाई युवा स्टार पिक्चर्स, त्यसै गरी एजी इन्टरटेनमेन्टले संयुक्त रूपमा लगानी गरेको यहाँ जानकारी गराउँछु म। र हामी आज चलचित्रको बारेमा विस्तृत जानकारी सँगसँगै यहाँलाई एउटा गीत जुन अत्यन्तै सुन्दर बनेको छ, अत्यन्तै राम्रो अभिनय गर्नुभएको छ, राम्रो सिनहरू राखेर खिचेको छ, यो यहाँहरूलाई हेर्ने जिम्मा दिन चाहन्छु म। र मलाई मेरो साथीहरूले दिएको लिस्ट अनुसार धेरै नबोलिकन यहाँहरूलाई म सिधै अब भने भिडियो देखाउनतर्फ लानेछु। त्यस पछाडि हामी बाँकी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र यहाँ सबैलाई फेरि पनि एकपटक जोनी जेन्टलम्यानको यो पहिलो अफिसियली कार्यक्रममा हार्दिक स्वागत गर्दै म अब भने भिडियो प्ले गर्न चाहन्छु। तिमी बिना मान्दैन यो मन चलचित्र जोनी जेन्टलम्यान र यसको टिम क्याप्टन यानि कि डिरेक्टर नितिन चन्दलाई म अगाडि बढाउन चाहन्छु। नितिन चन्द अनि गीतमा अत्यन्तै राम्रो सुन्दर जोडी देखिएका, एकदमै अहिले युवा पुस्ताले अत्यन्तै रुचाउनुभएका नायक नायिका पल शाह, त्यसै गरी आशा शर्मालाई पनि म अगाडि बढाउन चाहन्छु। जोरदार ताली गर्नुभएको। र आज चलचित्र जोनी जेन्टलम्यानको यो फर्स्ट लुक्स हामीले सबजनाले गीत मार्फत र अन्य धेरै जोनी जेन्टलम्यानसँग जोडिएका नामहरू हुनुहुन्छ। त्यसै गरी निर्माता एन्ड्रु पौडेललाई बोलाउन चाहन्छु म। एन्ड्रु पौडेल यसै चलचित्रबाट निर्माता रूपमा अघि आउने हुनुहुन्छ। त्यसै गरी सहनिर्माता सन्जु शाह, यहाँलाई पनि बोलाउन चाहन्छु म, सन्जु शाह। त्यसै गरी कार्यकारी निर्माता अजय मल्ल, अजयजी र सन्जु सरले चलचित्रमा अभिनय समेत गर्नुभएको छ, यहाँ जानकारी गराउँ। त्यसै गरी सिनेमाटोग्राफर हुनुहुन्छ रुपेश थापा, रुपेश थापा यहाँलाई पनि बोलाउन चाहन्छु म। त्यसै गरी सङ्गीतकार हरकुलस बस्नेत, उहाँ आफै गायक पनि हुनुहुन्छ र पछिल्लो समय धेरै राम्रो राम्रो चलचित्रहरूमा गीत गाउनुभएको छ, राम्रो गानाका चलचित्रहरूमा। त्यसै गरी ब्रिजेश श्रेष्ठ, सुचित शाक्य, तिनजना सङ्गीतकार हुनुहुन्छ, स्वयं उहाँले गीत पनि गाउनुभएको छ। त्यसै गरी फाइट डिरेक्टर हुनुहुन्छ पारस शाह, यसमा फाइटमा अत्यन्तै राम्रो मेहनत गर्नुभएको छ। हामीले देखिरहेका चलचित्रहरूभन्दा फरक लाग्छ पल शाहको फाइट पनि चलचित्रमा। त्यसै गरी ड्रेस डिजाइनर उत्तम बनेपाली, आदरणीय दाइ उत्तम बनेपाली धेरै चलचित्रहरूमा काम गर्नुभएको छ। त्यसै गरी एडिटर नवीन निरौला, त्यसै गरी अनलाइन एडिटर रुपेश खड्का, त्यसै गरी पब्लिसिटी डिजाइनर स्वान थापा, त्यसै गरी प्रोडक्सन म्यानेजर यम ओली, कलरिस्ट कपिल पराजुली, त्यसै गरी मोसन ग्राफिक्स विजय बस्याल, त्यसै गरी ब्याकग्राउन्ड स्कोर एलिस कार्की, अनि सम्पूर्ण डिजिटल राइट्स, डिजिटल पार्टनर र विदेश समेत हामीलाई सहयोग गर्नुभएको छ हाइलाइट्स नेपाल, ओम गुरुङ सर, म यहाँलाई पनि बोलाउन चाहन्छु। ओम गुरुङ सर, उहाँले डिजिटल राइट्ससँगै विदेशको व्यापारमा समेत हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी मिडिया कोअर्डिनेटर दिनेश सिटौला, नेक्स्ट फिल्म चाहिँ दिनेशलाई राखेर हिरो बनाएर भन्नुपर्ने अवस्था एकदमै हिट जहाँ पनि। त्यसै गरी चलचित्रमा आदरणीय वरिष्ठ कलाकार रवि घिसिङले पनि काम गरिरहनु भएको छ, म उहाँलाई पनि बोलाउन चाहन्छु। त्यसै गरी सन्तोष सिलवाल गिरीले पनि चलचित्रमा काम गर्नुभएको छ। अनि अजय मल्ल, सन्जु सर दुवैजना हुनुहुन्छ।
त्यसै गरी बालकलाकार एन्जल राई, म यहाँलाई पनि बोलाउन चाहन्छु। एन्जल राई। र मैले मान्नुपर्ने धेरै विशिष्ट व्यक्तित्व अगाडि पनि हुनुहुन्छ। आदरणीय शान्तिप्रिया राई लगायत सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। युवा निर्देशक मिलन सामले हुनुहुन्छ, उहाँहरू लगायत सम्पूर्ण पत्रकार साथीहरू।
पहिलादेखि प्रोडक्सनमा जुन आइरहेको छ, त्योभन्दा डिफ्रेन्ट भएर होला सायद। किनभने त्यो म्युजिक भिडियो पार्टमा हुन्थ्यो, अब अहिलेको चलचित्रमा चाहिँ अलिकति फिल्म फर्मेटमा गर्नुपर्छ भन्ने जस्तो लाग्यो। फिल्म फर्मेटमा गर्न खोजेको भएर।
यो मन के भन्छ, यो मन के सुन्छ, तिमीलाई, तिमीलाई चाहन्छ, रमाउँछ हरदम, सम्झिन्छ हर पल तिमीलाई, तिमीलाई यो मान्छ ठहरियो।